प्लेनबाट झऱ्यो, ल्यान्ड भयो, बाहिर निस्किने बेला इमिग्रेसनबाट फर्काइदियो। बेला बेलामा बाटोमा खिचेको फोटोहरूले चाहिँ दर्शाउँछ उहाँ रमाइलो गरिरहेछ भन्ने कुरा। तर अब हामी अहिले चाहिँ सिजन 2मा अलिक बढी फोकस छौँ, यो प्राइज नपायो भन्ने कुरामा होइन। ठुलो डान्सिङको फ्रेन्चाइज सोको पनि हामी रियालिटी सो गर्दैछौँ। टिभीमा आउन त टाइम लाग्छ, तर सिजन 3को लागि काम त हाम्रो सुरु भइसकेको छ। लगभग 1500 कुर्सी पनि भाँचियो। सुरुमा स्टार्टिङ हुन्छ, यो हुन्छ, ल पर्छ। ट्राफिक लाइट नै छैन भनौँ न, मतलब रातिको लागि जुन रोड लाइटहरू चाहिने छ त्यो छैन। विदेशमा पनि त्यही ट्यालेन्ट हो, हाम्रो नेपालमा पनि त्यही ट्यालेन्ट हो। Yes, thank you very much. हालखबर ठिकै छ, तर आज अलिकति मुड अलिकति ठिक छैन। One of my good friend Nishan Bhattarai एक्सिडेन्टमा परेर दिवङ्गत हुनुभएको छ। सो त्यसले गर्दाखेरि र त्यसको बावजुद पनि आज हाम्रो यो सानो कार्यक्रम थियो, त्यो पनि हामीले सकायौँ।
ओके, आजभोलि एक्सिडेन्ट चाहिँ एकदम बढ्दो छ है, धेरै जस्तोको ज्यान गुमिरहेको अवस्था छ, किन होला दाइ खासमा?
अब त्यही हो, अब मान्छेले भन्छ लापरवाहीको, ड्राइभरको लापरवाही हो भनेर धेरैले भन्छन् होइन। तर अब रोडहरू पनि त्यति सेफ्टी छैन कि बिचबिचमा पिलर छ, पोलहरू छ, जहाँ अब रिफ्लेक्टरहरू हुनुपर्ने त्यो छैन। ट्राफिक लाइट नै छैन भनौँ न, मतलब रातिको लागि जुन रोड लाइटहरू चाहिने छ त्यो छैन। सो त्यसले गर्दाखेरि यस्तो इन्सिडेन्टहरू भइरहेको हुन्छ। बिहान घरबाट निस्किँदाखेरि एउटा बाटो हुन्छ भने भरे जाँदाखेरि बिचमा कहिले पोल राखिरहेको हुन्छ, कहिले डिभाइडर राखिदिरहेको हुन्छ होइन। सो त्यो चिजले गर्दाखेरि चाहिँ यस्तो एक्सिडेन्टहरू धेरै भइरहेको चाहिँ छ होइन। अब कम्प्लिटली अब गभर्मेन्टको मात्रै दोष दिनु मिल्दैन यसमा, तर हुन त अब लापरवाही हो, कहिलेकाहीँ ड्राइभर पनि हुन्छ, तर राम्रोसँग लाइटहरू, रोड लाइटहरू राम्रोसँग भइदिएको भए वा पोल बिचमा नभइदिएको भए वा डिभाइडरहरू यस्तो नभइदिएको भए सायद यस्तो एक्सिडेन्टहरू अलिकति कमै हुन्थ्यो कि।
तपाईँ चाहिँ आफू कतिको कन्सियस हुनुहुन्छ गाडी चलाउने मामलामा, ड्राइभिङको केसमा?
ड्राइभिङको केसमा हुन त अब कन्सियस भएरै चलाउनु पर्छ होइन। अब कहिलेकाहीँ अब हुन्छ, कहिलेकाहीँ हाम्रो साइडबाट पनि हुन्छ, कहिलेकाहीँ अब साइडमा नदेखिरहेको सानो सानो डिभाइडरहरू कहिलेकाहीँ छोइरहेको हुन्छ त्यो अँध्यारोमा होइन। सो चिसो टाइममा त्यसमाथि पनि फेरि अब हुस्सुले कहिलेकाहीँ विन्डस्क्रिनमा पनि अलिकति फगी भएर बसिरहेको हुन्छ। सो कहिलेकाहीँ हुन्छ, तर अब त्यही हो, अब प्रपर लाइट भइदिएको भए चाहिँ बाटोमा केही अब्सट्राकलहरू केही छ भने त्यो राम्रोसँग देखिन्थ्यो ड्राइभ गर्ने मान्छेले।
दाइ ह्यान्डसम त हुनुहुन्छ नै है, तर अलिकता
के खाने के खाने?
बुढ्यौलीले छुवाछ, दारी पनि फुल्न थालेछ।
होइन, अब उमेर पनि भइसक्यो, अब 22 वर्ष नागिसकेपछि दारी जुङ्गाहरू अलिअलि फुल्ने त्यो त भइ नै हाल्छ होइन।
ओके, आफूलाई चाहिँ अहिलेसम्म कतिको क्यापेबल छु, कतिको ह्यान्डसम छु जस्तो फिल हुन्छ, उमेर ढल्किँदै गए पनि के लाग्छ?
होइन, ह्यान्डसम छु भन्ने कुरा आफूले फिल गर्ने होइन, अब हेर्ने मान्छेहरूको आँखामा हो। You look so handsome, okay, you look so good. फेसबुकमा फोटोहरू हाल्दाखेरि वा कहीँ केही निस्किँदाखेरि you look good on camera, यस्तो कुराहरू आइरहेको हुन्छ। सो खुसी लाग्छ।
फ्यानहरूको कस्तो आउँछ मेसेजेस चाहिँ? तपाईँ त म्यारिड पनि होइन, भाउजूले कहिले काहीँ पक्रिनु भएको छ कि छैन त्यस्तो केसहरूमा?
होइन, ओपन छ, मोबाइल जहिले अगाडि भइरहेको हुन्छ, मेसेज आएन हेर न फेरि अर्को यो आयो, hello you look so good भन्ने आइरहेको हुन्छ। सो त्यो अब अहिले अब आउने त्यो नर्मल, मलाई मात्र होइन, त्यो लाखौँलाई आइरहेको हुन्छ त्यो कुरा होइन। हामीलाई पनि राम्रो लाग्छ, ओ कुनै चिन्दै नचिनेको मान्छेको नि कहिलेकाहीँ हाम्रो टाइम लाइनमा आइरहेको हुन्छ, लाइक हानिदिरहेको हुन्छ हामीले होइन, त्यो भइ नै हाल्छ त्यो।
ओके, यो वार्डरोब चाहिँ के छ, तपाईँको आफ्नै हो कि के कताको?
बिचरा म यो रातो सेतो यो अलिअलि आफ्नो लुगा पनि लगाउने गर्छु कहिलेकाहीँ, त्यो सुटिङको टाइममा मात्रै हो त्यो वार्डरोब लिएर आएको। र म भन्ने गर्छु मागेर लिएर आएको लुगामा चाहिँ मलाई एकदमै राम्रो देख्छ, तर यो आज आफ्नै छ आज।
ए, आफ्नै भएपछि झन् ह्यान्डसम देखिँदो रहेछ नि दाइलाई होइन?
सो आज प्रिपेयर थिएन, जस्ट प्रेजेन्स मात्र भनेर बोलाएको थियो।
ए
अब प्रिपेयर भनेको चाहिँ अलिकति यसो गरेँ, अब यो हेयरस्टाइल यो अस्तिकै हो यो। सो यो एकचोटि सेट गरिसकेपछि 3-4 दिनसम्म राखी नै राख्छु। अलिकति यसरी यति धेरै प्रेस मिटको टाइममा म पनि बोल्न पर्छ भने थाहा पाएको भए चाहिँ अलिकति सेभै गरेर आउँथेँ, उसले देख्दैन थियो होला सायद।
अझ क्यामेरामा स्क्रिनमा देख्नुपर्छ भन्ने थाहा भएको भए चाहिँ होइन?
त्यही त, त्यही त।
ओके, आजकै प्रोग्रामसँगै टार्गेटेड हौँ होइन, आज चाहिँ खासमा के प्रोग्राम थियो दाइले भनिदिनु पर्ला। वर्ल्ड टुरको प्रोग्राम छ होइन खासमा?
आज the voice of Nepal season 2 सकिसकेपछि चाहिँ हाम्रो विनर टिमहरू र भोइस अफ नेपाल सिजन 2मा दर्शकहरूले, विदेशका दर्शकहरूले मन पराउनु भएका कन्टेस्टेन्टहरूलाई वा भनौँ ट्यालेन्टहरूलाई लिएर चाहिँ हामी विदेशका विभिन्न ठाउँहरूमा जान्छौँ र त्यसमध्येबाट आज चाहिँ युकेको विभिन्न सहरहरू लगभग 9वटा सहरमा हुन्छ र त्यो बाहेक एउटा उता हाम्रो नेपाली एम्बेसीमा पनि प्रोग्राम छ र त्यसपछि युरोपका विभिन्न देशहरूमा, त्यसपछि इजरायल र त्यसपछि क्यानाडाको 4वटा सिटीमा हुने प्रोग्रामको चाहिँ आज हामीले प्रेस मिट गऱ्यौँ। सो प्रेसको माध्यमबाट उहाँ बसिराख्नु भएको दर्शकहरूले पनि थाहा पाओस् कि यो यो डेटमा चाहिँ भोइस अफ नेपाल टिम आउँदैछ भनेर।
ओके, तपाईँ आफै चाहिँ सबै ठाउँमा इन्भल्भ हुनुहुन्छ के छ, एज अ होस्टकै रूपमा जान लाग्नुभयो कि?
एज अ होस्टको रूपमा र यसै गरी म प्राय यसरी टुर लाँदाखेरि म आफै जानुपर्ने, किनभने अब सबैको फर्स्ट टाइम ट्राभल हुन्छ, धेरै ठाउँमा इमिग्रेसनमा धेरै चिजहरूको अब्सट्याकल हुनसक्छ र हामीले सुनिरहेछौँ कतिपय आर्टिस्टहरूलाई चाहिँ अब प्लेनबाट झऱ्यो, ल्यान्ड भयो, बाहिर निस्किने बेला इमिग्रेसनबाट फर्काइदियो। यो रिजन चाहिँ कस्तो हुन्छ कि इमिग्रेसन अफिसरलाई ट्याकल गर्न नसक्ने हुन्छ, के बोल्ने, के कसको के आन्सर दिने भन्ने कुरा हुन्छ। सो यो चिज मिस ह्यापन नहोस् भन्ने हिसाबले पनि हो र एज अ होस्ट पनि उहाँले डिमान्ड गर्नुहुन्छ र म गइसकेपछि एउटा म्यानेजरको खर्च पनि बच्छ।
पक्कै पनि रमाइलो पनि हुन्छ होला।
रमाइलो, अब रमाइलो भन्नुपर्दा अब कसरी रमाइलो गर्ने भन्ने हो। अब यो यस्तो टुरमा यस्तो हुन्छ, हामी एयरपोर्टबाट होटल जान्छौँ, होटलबाट भेन्यू जान्छौँ, भेन्यूबाट फेरि प्रोग्राम सकाएर होटल आउँछौँ, होटलबाट फेरि अर्को डेस्टिनेसनको लागि हामी हिँडिहाल्छौँ। अब कतिपय ठाउँमा त यस्तो पनि भएको छ कि हाम्रो यस्तै टुरको एक्सपिरियन्समा राति 2 बजे प्रोग्राम सकिन्छ, चिसो डिनर खाएर रातारात अर्को भेन्यू जानुपर्ने हुन्छ, किन ट्राभलको लागि 4 घन्टा 5 घन्टा लाग्छ, बाई रोड नै ट्राभल गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा होइन। सो त्यहाँ गएर बिहानतिर पुगिन्छ, 8-9 बजीतिर पुगिन्छ, अनि सुत्यो, अनि त्यही आधी निन्द्रामा उठ्यो, रेडी भयो, अलिकति रिहर्सल गऱ्यो, साउन्ड चेक भन्यो, गयो, प्रोग्राम गऱ्यो, फेरि अनि भयो त्यहाँ अब डिनर खानलाई कति घरमा बोलाइरहेको हुन्छ, त्यो खायो, फेरि अर्को डेस्टिनेसन। सो बेला बेलामा बाटोमा खिचेको फोटोहरूले चाहिँ दर्शाउँछ उहाँ रमाइलो गरिरहेछ भन्ने कुरा, तर प्रेसर चाहिँ प्रेसर नै हुन्छ यस्तो एकदम रस टुरमा चाहिँ।
ओके, विकासजी पनि टप 4 फाइनलिस्ट होइन भोइस अफ नेपाल सिजन 2 को, तर उहाँ चाहिँ जान लाग्नु नभएको कुरा, जानु भएको छैन भन्ने कुरा आइरहेको छ, के हो खास?
होइन, यो टिममा चाहिँ विकास छैन, जस्तै युकेमा विकास र आरिफ छैन होइन, दुईजना मेल दुईजना फिमेल छ।
ए अँ
टुर त एउटा मात्र हुने नि त, जस्तै विकासलाई मन पराउने फ्यानहरूले अर्को इभेन्ट गर्दै हुनुहुन्छ र त्यसमा विकास, आरिफ र अरू मेल, मतलब मेल फिमेल मिलाएर चाहिँ अर्को टिममा चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ।
ए अँ
अहिले चाहिँ ब्लुबर्ड इन्टरनेसनल इभेन्ट्सले गर्ने इभेन्टको मात्रै प्रेस मिट हो यो।
ए अँ
वर्ल्ड टुरको धेरै ठाउँमा विकास पनि जाँदैछ, जस्तै यो उहाँहरूले गर्नुभएकोमा मात्र नपरेको हो यो।
ए अँ भनेपछि कतिको कन्टेस्टेन्टहरू जो जो हुनुहुन्छ फाइनलिस्टहरू कतिको एक्साइटेड हुनुहुन्छ वर्ल्ड टुरको लागि?
एक्साइटेड त they are very excited, किनभने अब पहिलोपल्ट कुनै एउटा नयाँ देशमा जानु भनेको सायद उहाँहरू मात्र होइन, जो पनि नेपाली होस् विदेशी होस्, जो पनि एक्साइटेड त भइ नै हाल्छ। 10चोटि गएको मान्छे त फेरि 11चोटि त्यो ठाउँमा जाँदा ओहो फेरि जान पाएँ भनेर एक्साइटेड हुन्छन् भनेपछि उहाँहरूको त अब पहिलो हो, सबैजना एक्साइटेड हुनुहुन्छ।
तपाईँ चाहिँ पर्सनली कतिको एक्साइटेड? दाइले त धेरै देश घुमिसक्नुभयो होइन, कतिको एक्साइटमेन्ट हुँदो रहेछ?
होइन, एक्साइटमेन्ट पनि छ, तर एक्साइटमेन्टको सँगसँगै प्रेसर पनि छ। अब पर्फर्मेन्स कस्तो हुने हो, अब त्यहाँको भेन्यू कस्तो हुने हो, त्यहाँ गइसकेपछि उताको इन्डिभिजुअल अर्गनाइजर्सहरू कस्तो हुन्छ होइन। अब कसैको त हस्पिटालिटी यति राम्रो हुन्छ कि भयो पुग्यो पुग्यो भन्नुपर्ने हुन्छ, तर कहिलेकाहीँ कतिपय ठाउँमा जाँदाखेरि अफ डेमा उहाँहरूले जुन हामीलाई अब होटल लिएर राखिदिनु भएको हुन्छ, 3 दिन 4 दिनसम्म पनि होटलको होटलमै हुन्छ, घुमाउन लैजाँदैन होइन। अब त्यस्तो हुन्छ। अब हेरौँ अब यसपालिको उताको अर्गनाइजरहरू कस्तो हुन्छ।
ओके, अलिकता भोइस अफ नेपाल सिजन 1 को एउटा के कन्ट्रोभर्सी पनि आएको थियो भने विनर सिडी विजय अधिकारीले चाहिँ कार पाउनु भएन, पुरस्कारहरू पनि।
होइन, त्यसको त्यो सल्भ भइसक्यो, मैले प्रेस मिटमा नि भने होइन।
अह ए अह
अब हामी अहिले चाहिँ सिजन 2मा अलिक बढी फोकस छौँ, यो प्राइज नपायो भन्ने कुरामा होइन।
ए अह अह
सिडीसँग कुरा मिलिसकेको छ। अब अहिले अलिकति सिडीलाई फ्यामिली प्रेसर पनि छ होइन, उसलाई फाइनेन्स, उसलाई लग्जरी भन्दा पनि अब अहिले उसलाई चाहिँ सपोर्ट चाहिरहेको छ होइन।
अह अह
सो यो कुरा चाहिँ सिडीसँग मिलिसकेको छ।
अहिलेको विनर रामजीले चाहिँ के पाउनु भएको भएन कि?
रामले गाडी लगिसक्यो, अघि भर्खर पनि यहाँ प्रेस मिटमा भन्यो, लाइसेन्स लिएको छैन अब, सो राम्रोसँग उसलाई ड्राइभिङ पनि आउँदैन, सो गाडी लगेर अब राख्नु पनि एउटा ठुलो बर्डन हो, कसैले कोर्देला कि चोर्देला कि फोड्देला कि भन्ने डर हुन्छ होइन। त्यो डर चाहिँ सुत्नु अगाडि एकछिन त रामकोमा भइरह होला। सो ठिक छ, अब गाडी सिकेर उसले अब राम्रोसँग चलाऊ।
ओके, वर्ल्ड टुर एकदमै सफल होस्, हाम्रो शुभकामना छ दाइ होइन। तपाईँले धेरै रियालिटी सोहरू गरिसक्नुभयो होइन, फर्स्ट टाइम रियालिटी सो चाहिँ कुन थियो तपाईँलाई जतिसम्म थाहा छ?
Okay, first time reality show I guess MHL टेलिभिजनबाट पनि सानो सानो रियालिटी सोहरू गऱ्यौँ। त्यसपछि नेपाल वान टेलिभिजनबाट नेपाल स्टार भन्ने एउटा सिङ्गिङ रियालिटी सो गऱ्यौँ। तर त्यो बेलामा चाहिँ नेपाल वान टेलिभिजन चाहिँ धेरै केबलहरूमा एक्सेस नभएको कारणले गर्दाखेरि सो चाहिँ सकियो, विनर पनि डिक्लेयर भयो, प्रोग्राम सबै सकियो, तर नेपाली मार्केटमा चाहिँ त्यति हल्ला भएन। त्यसपछि अर्को रियालिटी सो नेपाल टेलिभिजनबाट आउने छमछमी सिजन 1 मैले गरेँ होइन। त्यसपछि आएर अर्को बिग ब्यानरमा नेपाल आइडल सिजन 1 मैले गरेँ र त्यसपछि अहिले भोइस गरिरहेको छु।
अबको यो कमिङ फ्युचरमा चाहिँ कस्तो होला त्यो रियालिटी सोको ट्रेन्डहरू चाहिँ तपाईँलाई के लाग्छ?
अब अहिलेसम्म हेर्दाखेरि नेसनल्ली ओर इन्टरनेसनली दर्शकहरूलाई चाहिँ टेलिभिजन अगाडि बस्ने खालको प्रोग्राम भयो भने चाहिँ दर्शकहरूले टेलिभिजन हेर्नु हुँदो रहेछ भन्ने चाहिँ प्रुभ भयो। जसरी अब नेपाल आइडल छ, भोइस अफ नेपाल छ, यसै गरी अब अर्को एउटा ठुलो डान्सिङको फ्रेन्चाइज सोको पनि हामी रियालिटी सो गर्दैछौँ। सो हाम्रै अन्डरबाट यो प्रोडक्सन हामी गर्छौँ, डान्सिङ विथ the stars, जुन इन्डियामा झलक दिखलाजाबाट फेमस छ, उहाँहरूले पनि डान्सिङ विथ the स्टारकै फ्रेन्चाइज लिएर नाम चाहिँ झलक राख्नुभयो। हामीले चाहिँ dancing with the stars Nepal भनेर राखेका छौँ। हिजो भर्खरै मात्रै हामीले फेसबुकबाट चाहिँ प्रमोसन गर्न सुरु गरिसकेका छौँ। सो यसमा चाहिँ विभिन्न जर्नरका स्टार्सहरू आउनुहुन्छ, कोही अब फिल्म लाइनबाट आउनुहुन्छ, कोही मोडलिङ लाइनबाट आउनुहुन्छ, कोही स्पोर्ट्स लाइनबाट आउनुहुन्छ, कोही जर्नलिजमबाट आउनुहुन्छ वा कुनै पोलिटिकल फिल्डबाट आउनुहुन्छ। हरेक क्षेत्रमा आफूले नाम कमाउनु भएका स्टार्सहरूलाई लिएर आएर त्यो प्लेटफर्ममा चाहिँ डान्स गराउने हो। सो यसको डिटेल्स पछि फेरि डान्सिङ विथ the stars नेपालको प्रेस मिटमा भनौँला।
ओके। रियालिटी सोहरूले चाहिँ दर्शकहरूलाई कतिको इन्जोय गराइराखेको, त्यो स्ट्यान्डर्ड कतिको छ जस्तो लाग्छ तपाईँलाई?
सो अब अहिलेको युट्युब भ्युज हेर्दा त डेफिनेटली दर्शकहरूले मन पराएकै जस्तो लाग्छ। अब पहिला पहिला हामीले सोजहरू युट्युबमा हाल्दाखेरि 1 लाख भ्युज पुऱ्याउनु पनि गाह्रो हुन्थ्यो, तर अब अहिलेको जुन अलिकति क्वालिटी स्ट्यान्डर्ड राख्दाखेरि अब आज भोलिसम्ममा हाम्रो फर्स्ट एपिसोड, सिजन 2को फर्स्ट एपिसोडले 50 लाख छुँदैछ होइन। अब सनी श्रेष्ठको एउटा सानो क्लिपले मात्रै 72-73 लाख नागिसकेको छ। सो यो चिजले चाहिँ यो दर्शाउँछ कि दर्शकहरूलाई मन पर्यो भने चाहिँ उहाँहरूले चाहिँ खोजी खोजी पनि हेर्नु हुँदो रहेछ।
जति पनि भोइस, जति पनि रियालिटी सोहरू भइरहेछन् होइन, भोइस र नेपाल आइडल जतिको क्रेज चाहिँ अरू छैन भनौँ न, अरूमा चाहिँ छैन जस्तो लाग्छ होइन। त्यो हुनुको मेन रिजन चाहिँ के होला? जति पनि तपाईँहरूले भोइस गर्नुभयो, तपाईँ नेपाल आइडलमै होस्ट हुनुहुन्थ्यो होइन, एकदम क्रेज थियो होइन, त्यो अरूमा चाहिँ त्यो पाउन सकिँदैन किन होला दाइ, के लाग्छ?
सायद यसको फर्मेटले गर्दा पनि हुनसक्छ। जसरी हामी मुभी हेर्छौँ, स्टोरी त सबै त्यही हो, सुरुमा स्टार्टिङ हुन्छ, यो हुन्छ, ल पर्छ, त्यो हुन्छ, तर अब कन्टेन्ट कसरी दिन्छौँ भन्ने कुरा भयो र पब्लिकलाई होल्ड गराउनको लागि क्वालिटी कुन दिएका छौँ हामीले। अब त्यो हिसाबले हामीले अब फ्रेन्चाइज भन्ने बित्तिकै किन विदेशको फ्रेन्चाइज नि हामी आफै गर्न सक्दैनौँ भन्ने कुराहरू उठ्छ होइन। तर फ्रेन्चाइजको एउटा प्लस पोइन्ट चाहिँ के रहेछ भने संसारको धेरै देशहरूको टेलिभिजनहरूमा चाहिँ सक्सेस भइसकेको फर्मेट हामीलाई दिने हो। सो त्यही फर्मेटमा तिमीहरू काम गर, उहाँहरूले फर्मेट दिने मात्र हो, काम त हामी नै गर्ने हो। आर्टिस्ट खोज्ने काम हामी गर्नुपर्छ, सेलिब्रिटी खोज्ने काम हामी गर्नुपर्छ, जजहरू कोचहरू खोज्ने काम सबै हामीले गर्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा गएर अडिसनबाट कन्टेस्टेन्ट लिएर आउने काम हामीले नै गर्नुपर्छ होइन। तर उहाँहरूको फर्मेटमा बसेर र उहाँहरूको सेन्सरसिपमा बसेर गर्दाखेरि चाहिँ पब्लिकले चाहिँ यो चिजलाई चाहिँ एकचोटि ठक्क टिभीमा आइसकेपछि हेरेपछि ए होस् भए म हेर्दिनँ भनेर चाहिँ छोड्न नसक्ने बनाइदिन्छ क्या। सो त्यसले गर्दा चाहिँ यो फ्रेन्चाइज सोहरू चाहिँ अलिक सक्सेस भइरहेको जस्तो फिल भइरहेछ मलाई।
मेन कुरा चाहिँ के कुरामा एक्सर्साइज गर्नुपर्दो रहेछ कुनै पनि रियालिटी सोलाई दर्शकमा एकदम लोकप्रिय बनाउन, के लाग्छ तपाईँलाई?
सो अभियसली तपाईँले कन्टेन्ट हेर्नुहुन्छ होइन। सो कन्टेन्ट के छ त? गीत त सबै ठाउँमा गीत गाउँछ, गीत गाउने मात्र होइन, कुनै कन्टेस्टेन्टको उसको ब्याकग्राउन्ड स्टोरी के छ र त्यसमाथि यति ग्लसी सेट देखिसकेपछि वाउ, यति सेटमा हेर्दाखेरि मजा आउँछ। ट्यालेन्ट नभएको होइन, हामीले अब सुरु सुरुमा गर्दाखेरि विदेशमा पनि त्यही ट्यालेन्ट हो, हाम्रो नेपालमा पनि त्यही ट्यालेन्ट हो, तर टेक्निकल्ली उहाँहरूलाई राम्रो एक्सपोजर दिएको कारणले गर्दाखेरि वाह यसले त खतरा गाउँदो रहेछ, वाह यसले खतरा नाच्दो रहेछ भन्ने होइन। त्यो ट्यालेन्ट हामीसँग पनि छ, नभएको होइन, तर टेक्निकल्ली हामी रिच हुन नसकेकोले गर्दाखेरि सुरु सुरुमा त्यो प्रब्लम आयो। तर अब अहिले टेक्निकल्ली हामीले एकदम राम्रोसँग देखाइदिँदा त्यही गीत हो जुन 20 वर्ष अगाडिदेखि टेलिभिजनमा गाउँदै आइरहेको गीत हो होइन। प्रतिभाको डबलीमा पनि त्यही गीत गाउनुहुन्थ्यो र अहिलेको नयाँ जेनेरेसनले भोइसको प्लेटफर्म होस् वा नेपाल आइडलको प्लेटफर्ममा होस् त्यही गीत गाउने हो। तर त्यो बेलामा किन त्यति धेरै हेरिएन र मन पराएन र अहिले किन धेरै हेरियो र मन परायो भन्ने कुरामा चाहिँ टेक्निकली हामीले चाहिँ अलिकति रिच बनाएर देखाउन सक्यौँ र कसरी दर्शकलाई प्रेजेन्ट गर्ने भन्ने कुरामा भयो।
भनेपछि होस्टको पनि त्यहाँ अलिकता सहभागिता चाहिँ अलिक राम्रै हुनु पर्यो होस्टको एकदम।
हुनु पऱ्यो, यस। होस्टलाई अलिक धेरै टेक्निकल नलेजहरू थाहा हुनु पऱ्यो, कतिखेर उसले कुन कन्टेन्टमा के बोल्ने वा कहाँ के गर्ने भन्ने कुरा धेरै चिजको चाहिँ नलेज हुनुपर्छ। र प्लस टेक्निकल नलेज अझ बढी भयो भने चाहिँ टेलिभिजन होस्ट होस् वा तपाईँको रेडियो होस्ट होस् वा स्टेज होस्ट होस्, टेक्निकल नलेज अलिकति बढी भयो भने चाहिँ त्यो चिज चाहिँ हेल्प नै हुन्छ।
Okay, voice of Nepal season 1 र सिजन 2 एकदम फेमस भएको थियो होइन, एकदम पपुल्यारिटी पाएको थियो। अब भोइस अफ नेपाल सिजन 3 चाहिँ कहिले आउला?
भर्खरै सकिया मात्रै छ, सकेपछि अब भर्खरै अब सुरु सुरुको इन्टरनेसनल टुर सुरु गर्दैछौँ। र होइन, टिभीमा आउन त टाइम लाग्छ, तर सिजन 3को लागि काम त हाम्रो सुरु भइसकेको छ। अब कुन फर्मेटमा जाने, स्टुडियो कुन सेटमा बनाउने, कस्तो कस्तो ट्यालेन्टहरू गर्ने, त्यो रिसर्चको लागि हाम्रो रिसर्च टिम अलरेडी बाहिर गइसकेको छ होइन। सो काम सुरु भइसकेको छ, टेलिभिजनमा आउन त लाग्छ अझै 6-7 महिना त लाग्छ नै।
एउटा कुरा मलाई एकदम सोध्न मन लागेको दाइलाई होइन, भोइस अफ नेपाल सिजन 2मा चाहिँ तपाईँले को होस्ट नराखिकन आफैले पुरै सम्हाल्नु भयो नि।
बिचमा ब्लाइन्ड अडिसन, त्यसपछि ब्याटल राउन्ड, त्यसपछि नकआउटको टाइमसम्ममा अडियन्सहरूले हामीलाई हेर्न मन लागेको छ, सुशील दाईको चाहिँ को होस्ट को हुन्छ होला यसपालि, चाहे यो हुन्छ वा यो हुन्छ, हेर्न मन लागिरहेको थियो। तर सो यति मजाले फ्लो भयो कि त्यो लाइभ सोमा कसैले सोद्धा पनि सोधेन, ए ला राख्नुपर्छ भन्ने दिमागमा पनि भएन र प्रोग्राम पनि सकियो। सो ओभरअल कुनै कम्प्लेन पनि आएन होइन। त्यो चाहिन्छै भन्ने चाहिँ होइन रहेछ।
को होस्ट लेडी भएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुरा नि हो फेरि।
अब नभए पनि सुनमा सुगन्धै भयो। अब यति धेरै दर्शकले हेर्नुभयो, फिनालीमा 30,000भन्दा बढी अडियन्स आइदिनु भयो, त्यति राम्रो तरिकाले सकियो होइन, पब्लिकले मन पराइदिनु, लगभग 1500 कुर्सी पनि भाँचियो।
कुर्ची पनि भाँचियो होइन, 1500। ओके, ठिकै, सबै थोक एज राम्रै भयो। ओके दाइ व्यस्त पनि हुनुहुन्थ्यो है, अलिकता टाइम लिएर दाइको के रहेछ कुरा होइन, भोइसको कुरा अलिकति थाहा पाऊँ, हाम्रो दर्शकहरूलाई पनि जानकारी दिउँ भन्ने मनसायले चाहिँ दाइसँग मिठो गफगाफ गरियो। धन्यवाद छ दाइ तपाईँलाई।
Yes, thank you very much. See you again. Thank you, thank you.